नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
इटहरीमा अनलाइनबाट हुने बाल यौन दुर्व्यवहार न्यूनीकरण सम्बन्धी कार्यशाला आयोजना गरिएको छ। भोइस अफ चिल्ड्रेनको आयोजना इटहरी उपमहानगरपालिकाको समन्वय र केएनएच जर्मनीको साझेदारीको आयोजना भएको कार्यक्रममा विद्युतीय सामग्रीहरू फेसबुक, ट्विटर, फाइबर जस्ता माध्यमबाट पनि हिंसा हुने र बालबालिकामाथि हुने हिंसालाई घरबाट नै अन्त्य गर्नुपर्ने र यसमा स्थानीय सरकार, स्कुल, कलेजले सहयोग गर्नुपर्ने लगायतका विषयमा कार्यशालामा सहजीकरण गराइएको थियो। यस प्रकारका कार्यक्रमले अनलाइनबाट हुने बाल यौन दुर्व्यवहार र लैङ्गिक हिंसा विरुद्ध कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा थप पहल गर्ने कार्यक्रममा सहभागीहरूले विश्वास व्यक्त गरे। इटहरीको इन टुरिस्ट होटलमा आयोजना गरिएको उक्त कार्यक्रममा बालबालिकामाथि कसरी दुर्व्यवहार हुन्छ भनेर सचेतनामूलक भिडियो समेत देखाइएको थियो। कार्यक्रममा इटहरी उपमहानगरपालिकाकी सामाजिक महाशाखा प्रमुख भोजकला दवाडी, भोइस अफ चिल्ड्रेनकी कार्यक्रम संयोजक लीला भुजेल र प्रकाश परियारले सहजीकरण गरेका थिए।
बनेपा नगरपालिका सहकारी शाखाको आयोजनामा सहकारी संस्थाहरूको दुई दिने भेला सम्पन्न भएको छ। बनेपा नगरपालिका प्रमुख शान्ति रत्न शाक्यको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा नगर प्रमुख शाक्यले नगरपालिकाले सहकारीहरूको संरक्षणका लागि के कस्तो सहयोग गर्न सक्छ भनेर सहकारीबाटै सल्लाह र सुझाव लिनका लागि भेलाको आयोजना गरिएको बताए। भेलामा अहिले सहकारी संस्थाले भोग्नु परेको मुख्य समस्या, नगरपालिकाको तर्फबाट गर्नुपर्ने सहयोग, नगर सहकारी नियमावली निर्माण गर्दा समेट्नु पर्ने प्रमुख कुराहरू, सहकारी संस्थाले गरेका अनुकरणीय कार्यहरू, सहकारीको कार्यक्षेत्र विस्तारका लागि मापदण्ड बनाउँदा समेटिनु पर्ने प्रमुख वा शर्तहरूका बारेमा छलफल भएको थियो। भेलामा बनेपा नगरपालिका भित्र विभिन्न प्रकृतिका 275वटा सहकारी रहेको, उक्त सहकारीहरूबाट कुल बचत 4 अर्ब 42 करोड 99 लाख, कुल सेयर लगानी 47 करोड 89 लाख 30 हजार, कुल ऋण लगानी 4 अर्ब 40 करोड 58 लाख 74 हजार, कुल सेयर सदस्य 35,401 जना रहेको जनाइएको छ। नगरपालिकाले हालसम्म कोपोमिसमा दर्ता भएका जम्मा 118वटा सहकारी, डाटा प्रविष्टि नगर्ने 270 रहेको र जम्मा 5वटा सहकारीले मात्रै डाटा प्रविष्टि गरेको जनाएको छ। कार्यक्रममा उपप्रमुख विमला सापकोटा, प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद हुमागाई, प्रशासकीय अधिकृत ध्रुवराज नेपाल, 5 नम्बर वडा अध्यक्ष बलराम अधिकारी लगायतले मन्तव्य राखेका थिए।
महिला विरुद्ध हुने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन रहेकै समयमा सिन्धुलीमा बुबाबाट बलात्कृत छोरीले बच्चा जन्माएकी छिन्। बुबाबाट बलात्कृत 14 वर्षीय अविवाहित बालिकाले बच्चा जन्माएपछि गर्भ बाबुको रहेको खुलेको हो। घटनापछि बाबुलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने कक्षा 6 मा पढ्ने छोरीलाई पढ्न कसरी पठाउने भन्ने चिन्ता आमालाई परेको छ। बालिकाको परिवार ज्याला मजदुरी गर्दै आएको छ। उनीहरूको एक छोरा र दुई छोरी रहेका छन्। बाबुले मादक पदार्थ सेवन गरेर छोरीलाई बलात्कार गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। बालिकालाई भने प्रहरीको समन्वयमा सुरक्षित आवास गृहमा पठाइएको छ।
सडक पेटी अतिक्रमण हटाउन पटक पटक सूचना गर्दा समेत नहटाइएको भन्दै सुनसरी सदरमुकाम इनरुवामा नगर प्रमुख आफै अतिक्रमित सडक पेटी खाली गराउन सक्रिय भएका छन्। इनरुवा नगरपालिकाले सडक अतिक्रमण गरिएका क्षेत्रहरू खाली गराउन पटक पटक सूचना जारी गरे पनि सडक पेटीमै पसल राख्ने, निर्माण सामग्री राख्ने लगायतका कार्यहरू नरोकिएपछि नगर प्रमुख केदार भण्डारी आफै डोजर लिएर अतिक्रमण सडक पेटी खाली गराउने कार्यमा सक्रिय भएका हुन्। पटक पटक सूचना जारी गरिए पनि सडक पेटी अतिक्रमण गर्नेहरूले खाली नगरिदिएपछि बाध्य भएर आफूहरू नै अतिक्रमण हटाउन थालेको नगर प्रमुख भण्डारीले जानकारी दिए। उनले खाली गरिएका ठाउँहरूमा पुनः अतिक्रमण गरेर कारोबार गरे कानूनी कार्यवाहीका साथै सामान जफत गर्ने समेत बताए। नगर प्रमुख भण्डारी आफै अतिक्रमण गरिएको सडक पेटी खाली गराउन सडकमा आएपछि केही नगरवासीहरू उत्साहित हुँदै अतिक्रमण हटाउन सहयोग गरिरहेका छन् भने कतिपयले अतिक्रमण हटाउने कार्यमा भेदभाव गरिने हो कि भनेर शङ्का गर्दै भेदभाव नगरी अतिक्रमण हटाउनु पर्नेमा जोड दिएका छन्। इनरुवा नगरपालिकाले यसअघि नै पटक पटक सडक पेटी खाली गर्ने भन्दै सूचना जारी गर्दै आएको थियो।
धनवर्षा बचत तथा ऋण सहकारी संस्था बुटवल मैना बगरले नियमित रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि भोजबहादुर बुढाथोकीले संस्थाले नियमित रक्तदान कार्यक्रम आयोजना गरेर सामाजिक क्षेत्रमा महत्त्वपूर्ण काम गरेको बताए। यस अवसरमा 101 पोइन्ट रगत सङ्कलन भएको र सङ्कलित रगत रक्त सञ्चार केन्द्र बुटवललाई हस्तान्तरण गरिएको संस्थाकी संस्थापक रचना पन्तले जानकारी दिइन्। संस्थाका अध्यक्ष नारायण गेवालीको अध्यक्षतामा भएको कार्यक्रममा बुटवल अटो इन्जिनियरिङ एसोसिएसन मैनाबगरका अध्यक्ष तुलसीराम नेउपाने, कार्यक्रम संयोजक रामबहादुर शाही, संस्थाका चन्द्रमणि भण्डारी, रमणबहादुर विश्वकर्मा लगायतले बोल्दै रक्तदान जीवनदान भएको बताउँदै संस्थाको कामको प्रशंसा गरे।
जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख र सिनियर प्रहरी अधिकृतको नयाँ आवास भवन निर्माण भएको छ। प्रहरी प्रमुखको 1.5 तल्ले र सिनियर अधिकृतहरूको 2.5 तल्ले आवासीय भवनको सोमबार बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यले उद्घाटन गरेका हुन्। भवन उद्घाटन गर्दै बज्राचार्यले विगतमा प्रहरी कार्यालय र आवासको निकै समस्या भएको भए पनि बिस्तारै पूर्वाधार निर्माणका काम अघि बढेको बताए। अहिले पनि टिनको टहरामा बसेर प्रहरीले कार्य सम्पादन गरिरहेको बताए। यस्तो विषम परिस्थितिमा पनि प्रहरीले उत्कृष्ट कार्य सम्पादन गरेको भन्दै उनले प्रशंसा गरे। 54,807 रुपैयाँको लागतमा सो भवन निर्माण गरेको प्रहरी उपरीक्षक इन्जिनियर ईश्वर थापाले कार्यक्रममा जानकारी दिए। 2078 असार 3 गते निर्माण सम्झौता भएको भवन 16 महिनामा सम्पन्न भएको हो।
सहर बजारमा अक्सर गरेर पश्चिमेली संस्कृतिका बाजाहरू बजाउने होडबाजी चलिरहेको अवस्थामा सिन्धुली जिल्लामा भने लोकबाजा संरक्षणको अभियान अनुसार विवाह, व्रतबन्ध लगायत विभिन्न शुभ कार्यहरूमा नेपाली लोकबाजा, पञ्चबाजा र नौबती बाजा बजाउने काममा जोड दिएको छ। नेपाली जनजीवनका सामाजिक रीतिरिवाज र विवाह, व्रतबन्ध, सांस्कृतिक कार्यक्रम लगायत पर्व उत्सवहरूमा विगत परापूर्वकालदेखि नै बजाइँदै आएका लोकबाजाहरूको प्रचलन हराउन जान थालेपछि यसरी लोकबाजाको संरक्षण अभियानको थालनी गरिएको हो। नेपाली लोकबाजाहरू बजाउने बुढापाकाहरूसँग रहेका सनाही, दमाहा, ट्याम्को, नरसिंहा, कर्नाल, झ्याली लगायतका बाजाहरूलाई समेत मर्मत सम्भार गरेर उनीहरूबाट नयाँ पिँढीले नेपाली मौलिक संस्कृतिका लोकबाजाहरू बजाउने र सँगसँगै नाच्ने अभियानको थालनी भएपछि समाजमा रहेका बुढापाकाहरूले पनि यस अभियानबाट सन्तुष्ट भएका छन्।
सुर्खेतको पञ्चपुरीका किसान तरकारीले बजार नपाउँदा समस्यामा परेका छन्। समयमा मल र बिउ बिजन नपाउँदा पनि दुःख गरेर उत्पादन गरेको तरकारीले बजार नपाएपछि पञ्चपुरी 3 का किसान चिन्तामा छन्। पञ्चपुरीका समुद्र चपाई 35 लाख ऋण लिएर सुरु गरेको तरकारीले बजार नपाएपछि पुनः विदेश फर्कने सोचमा पुगेका छन्। चपाईको 2,50,000 बराबरको माछा भदौमा बाढीले बगाएको थियो। अहिले बारीमा गोलभेडा, भिन्डी, करेला, काउली फले पनि त्यसले बजार नपाएपछि चपाई चिन्तामा रहेका छन्।
झापाको बिर्तामोड 3 स्थित बिर्ता बजारमा रहेको श्री गरामणि कृषि सहकारी संस्थाको 15औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। संस्थाले सोमबार उत्कृष्ट कर्मचारी, बचतकर्ता, ऋणी र बाल बचतकर्तालाई सम्मान गर्दै वार्षिक साधारण सभा गरेको हो। साधारण सभाको अवसरमा संस्थाले उत्कृष्ट कर्मचारीको रूपमा सीता राई, बचतकर्ताको रूपमा खेमकुमारी राई, ऋणी सदस्यको रूपमा भूमेश राई र बाल बचतको रूपमा विदुर सुवेदीलाई सम्मान गरेको हो। संस्थाका अध्यक्ष ताराप्रसाद चापागाईको अध्यक्षता तथा जिल्ला सहकारी संघ झापाको सहसचिव कृष्ण प्रसाद मिश्रको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा प्रमुख अतिथि मिश्र राम जानकी साकोसा अध्यक्ष दलबहादुर कार्की, राष्ट्रिय सहकारी बैंकका बिर्तामोड प्रमुख विवेक डाङ्की लगायतले मन्तव्य राखेका थिए। लेखा समिति संयोजक पदम प्रसाद बास्कोटाले स्वागत तथा सञ्चालन संस्थाको सचिव गोपाल सिटौलाले गरेका थिए। संस्थाका अध्यक्ष चापागाईले प्रस्तुत गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 सम्ममा 2734 जना रहेका छन् भने सेयर पुँजी 1,71,19,200 रुपैयाँ रहेको छ।
सर्लाहीको मलङ्गौवा नगरपालिका र कौडेना गाउँपालिकामा सञ्चालित किशोरी सशक्तिकरणका लागि शिक्षा कार्यक्रम इन्गेज परियोजनाबाट विपन्न तथा गरिब बालबालिकाको जीवनमा सुधार आएको छ। इन्गेज परियोजनाले जिल्ला स्तरीय सिकाइ आदान प्रदान तथा बहिर्गमन कार्यक्रममा सहभागीहरूले कार्यक्रमले विपन्न बालबालिकाको जीवनमा व्यापक सुधार आएको बताएका हुन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतम, मलङ्गौवा नगरपालिकाको तर्फबाट निमित्त प्रमुख प्रशासकीय अधिकृत राम पुकार यादव र कौडेना गाउँपालिकाको तर्फबाट शम्भु यादव लगायतले परियोजनाले पारेको सकारात्मक प्रभावबारे चर्चा गरेका थिए। परियोजनाकी सोभिता यादवले सन् 2018 देखि सञ्चालन भएको यस परियोजनाबाट मलङ्गवा र कौडेनाका 10 वर्षदेखि 19 वर्ष उमेर समूहका जम्मा 919 जना बालबालिका तथा अपाङ्गता भएका किशोर किशोरीहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको जानकारी दिइन्। कार्यक्रममा खुशबु राय, सहनाज खातुन, काजल पटेल, मनिषा कुमारी सहनी लगायतले परियोजनाबाट प्राप्त गरेको उपलब्धि र सफलताको कथा सुनाएका थिए।
बाँके जिल्लाको कोहलपुरमा रहेको भेरी शीत भण्डार सहकारी संस्थाको 14औं साधारण सभा कोहलपुरमा सम्पन्न भएको छ। कृषकहरूले उत्पादन गरेको कृषि वस्तुको भण्डारण गर्ने उद्देश्यले 2052 सालमा स्थापना भएको यस सहकारी संस्थामा बाँके, बर्दिया, कैलाली, दाङ, सुर्खेत, प्युठान, हुम्ला, जुम्ला, जाजरकोट, रोल्पा, सल्यान, कालीकोट, डोल्पाका मानिसहरू लाभान्वित रहेका छन्। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशकी पूर्व कृषि मन्त्री आरती पौडेलले अहिले धेरै जिल्लाहरूमा शीत भण्डार निर्माण हुँदा कृषकहरूलाई सहजता भएको बताइन्। पश्चिम क्षेत्रमा रहेको यो शीत भण्डारको क्षमता 4000 मेट्रिक टन रहेको छ। संस्थाका अध्यक्ष बलराम भट्टराईले कृषकहरूको उत्पादनलाई सहुलियत दरमा भण्डारणको व्यवस्था मिलाएको बताएका थिए।
विश्व जागरण अभियान आश्रमले नारायण सेवा अन्तर्गत साप्ताहिक रूपमा सडकमा छाडिएका चौपाया, कुकुर, चराचुरुङ्गीलाई हरियो घाँस, पानी, अन्न खुवाउँदै आएको छ। साथै जाडोयाम भएकाले मानिसलाई जस्तै पशु पंक्षीलाई पनि उस्तै सकस हुने भन्दै अभियानले सो कदम चालेको हो। आइतबार अभियानले गौशाला हुँदै बाटोका गाई, गोरु, कुकुर, चराचुरुङ्गी आदिलाई घाँसपात, खानेकुरा र पानी आदि खुवाएका हुन्। जागरण आश्रममा आबद्ध विभिन्न साधक साधिकाहरूले नारायण सेवा कोषमा आर्थिक सहयोग समेत गरेका थिए। सहयोग गर्नेहरूमा आश्रमका संस्थापक स्वामी आनन्द विनोद शर्मा, साधक साधिकाहरू असीम शर्मा, रिता डंगोल, बबिता रेग्मी, सबु ढकाल, सुजा दुलाल गरी 5500 संकलन सहित कार्यक्रम गरिएको हो। उक्त कार्यक्रममा आश्रमका अन्य साधक साधिकाहरूको समेत उपस्थिति रहेको थियो।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।